भनेपछि what comes in debit, what goes out credit, होइन? Debit the receiver, credit the giver. बुझे जस्तो लाग्यो अलिअलि। हो, म म्यानेजमेन्ट स्टुडेन्ट हो। मैले यो भनिराख्दा तपाईँको दिमागमा यो आइसक्यो होला कि यसले त एसईमा खत्तम ग्रेड ल्याएछ, त्यसैले म्यानेजमेन्ट स्टुडेन्ट भएछ। यसको त दिमाग मन्द मन्द चलेर बन्द भइसकेछ होला, त्यसैले म्यानेजमेन्ट स्टुडेन्ट भएछ। यसलाई त खासमा क्लासमा टाइम पास गर्नु थियो होला, त्यसैले म्यानेजमेन्ट स्टुडेन्ट भएछ। यसलाई त बकवासमा जागिर खाने आशमा सर्टिफिकेट भर्नु थियो होला, त्यसैले म्यानेजमेन्ट स्टुडेन्ट भएछ। याद राख्नुहोस्, आइन्स्टाइन र न्युटनको नियमले मात्र जिन्दगी फलेको हुँदैन। इन्भेन्सन गरेको भरमा मात्र घरको बिजुलीको बत्ती बलेको हुँदैन। साइन्टिस्टकै लागि भनेर खोलेको नासा पनि बिना म्यानेजर त्यसै चलेको हुँदैन। त्यसैले त भन्दैछु, हो, म म्यानेजमेन्ट स्टुडेन्ट हो। कुलमान घिसिङ र अनिल शाह जस्तै म पनि म्यानेजमेन्ट स्टुडेन्ट हो। मैले कैयौँ पटक देखेको छु म्यानेजमेन्ट पढ्नेको दिमाग गोबर हुन्छ भन्नेहरू। मैले कैयौँ प्रोफेसर भेटेको छु साइन्स पढ्ने स्टुडेन्टलाई मात्र स्मार्ट भनी गर्नेहरू। मैले म्यानेजमेन्ट पढ्छु भनेको दिन आमा बुबाले निधार खुम्च्याउनु पर्ने किन? मैले बिजनेस गर्छु भनेको दिन सकवाला हार्ट एट्याक आउनु पर्ने किन? अरे यार, अकाउन्टेन्ट र ब्याङ्कर नभएको दिन के हुन्छ? कम्पनीमा सिइओ नरहेको दिन के हुन्छ? र पनि तपाईँ सोच्नुहुन्छ छोराछोरीहरू डक्टर बनिरहन् र चिरिरहन् बिरामीहरू। र पनि तपाईँ सोचिराख्नुहुन्छ छोराछोरीहरू इन्जिनियर बनिरहन् र गरिरहन् एङ्गलका हिसाबहरू। तर म भन्छु, मैले पढेको सब्जेक्टमै छ मेरो इन्ट्रेस्टको फ्लो। हो, म म्यानेजमेन्ट स्टुडेन्ट हो। सानैदेखि इकोनोमिस्ट बन्छु भनेर हिँडेकी उसलाई कसैले भनिदिन्छ साइन्स पढ्ने स्टुडेन्ट पो बबाल। जब पढ्न थाल्छ साइन्स, बिग्रन्छ उसको हाल। कम्पनीमा रमाउने उसका मुटुहरू न्युमेरिकल देखेर तर्सिन थाल्छन्। केही गर्छु भन्ने जाँगरहरू फ्रस्ट्रेसन देखेर फर्किन थाल्छन्। उसलाई साइन्स गाह्रो लागेर होइन, नरमाइलो लागेर बसेकी छे। आज ऊ साइन्स नै ठुलो हो भन्ने समाजको भ्रमले फसेकी छे। जबसम्म म्यानेजमेन्ट र ह्युम्यानिटिजलाई पनि आफ्नो ठाउँमा रेस्पेक्ट गर्न सिकिँदैन, जबसम्म म्यानेजमेन्ट र ह्युम्यानिटिज स्टुडेन्टमा पनि ट्यालेन्ट देखिँदैन, तबसम्म मेरो देशका स्टुडेन्टहरू साइन्सको चपेटामा परिरहन्छन् अनि ती साइन्स कलेजहरूले मात्र निरन्तर बिजनेस गरिरहन्छन्। इन्ट्रान्सका इक्जामका फर्महरू लगातार भरिरहन्छन् अनि केही नलागेपछि अस्ट्रेलियाको भिजा र युएसको भिजा अप्लाई गरिरहन्छन्। हो, त्यसैले त म भन्दैछु, I highly respect science and if you respect management, please do so. हो, म म्यानेजमेन्ट स्टुडेन्ट हो।